फेरि यो केराउ केलाउन थालेको होइन। अघि बकुल्ला केलाएको खिर्नै बिर्सिहालेको फेरि, कस्तो राम्रो बकुल्ला केलाएको थियो है।
कस्तो राम्रो थियो।
अब टिकटक बनाउन थालेँ, बसेको बिर्सेछु।
टिकटक बनाउनु थालियो।
टिकटकमा हेर्नु न कस्तो केलाएको छु भनेर बकुल्ला टिकटकमा भिडियो छ।
बिपा नखाने नखाने भनेपछि
ए
म त खाँदिनँ।
लु कसरी पकाए मासु नि
सुवा भयो आजबाट।
यो डल्लो हाल्नुपर्छ क्या है भाइ, यसो हो यहाँ बस्यो अनि हाल्न लोभ लाग्यो
होइन होइन नहालौँ, नहाल्नु दिदी। मेरो धारामा पानी पुगेन नि,
पुगेन। यतापट्टि मेरो धारालाई अलिक सार्दिन मिल्छ नि त। यतापट्टि चाहिँ मैले बनाएको धारो है, फेरि अघि पानी आएकै थिएन, मैले मिलाएर बनाएको। ओए
के भयो
खुट्टाभरि पानी फोहोर आयो।
भन्छ नि
भन्छन् कि भने
आज चाहिँ हामी चाहिँ कसौडीमा पकाएको भुजा,
तँलाई भन्नु त मैले भने बकुल्ला तरकारी, मैले केलाएको बकुल्ला।
बकुल्लाको तरकारी फेरि यो अर्ग्यानिक।
आइया ल हेर्नुहोस् पानी अमला चाहिँ अस्ति सफा गर्नुभएको रहेछ अनि उखालिदिनु भयो रहेछ। अहिले मैले भेटेँ। यो चाहिँ औषधि पनि हुन्छ भन्छन्। अब यो औषधि चाहिँ कहाँसम्म सत्य हो, अब यो चाहिँ पुराना मान्छेहरूलाई सोध्नुपर्छ। मैले चाहिँ बोट मात्रै यो टिपेको मात्रै कि। हेर्नुहोस् ल, भिनाजुको घर माथि, तल हामी गाउँबारीतिर छौँ। पुरै गाउँबारी पुरै
सानो गिलास होइन नि मैले
ओइ गर्ने यस्तो रहेछ जङ्गल। गरेर चिच्याउने यस्तो गर्छ त गर्छ त गर्छ त। त्यसरी चाहिँ ठ्याक्कै जङ्गल। बाटो पनि त्यसै यो पातले पुरै चिप जान जान चिप्लेको। दिदीमा पुगिसक्यो।
गइन्छ त मैले भनेको थिएँ नि, पुरै पाखा छ यो चाहिँ, यस्तोमा हिँड्ने हो। दुइटै भ्याइगयौँ नि। घिउ बोकेर आएको छु, एकपल्ट घिउ लिएर आएँ। के गर्नुभयो, सुतेर बस्नुभयो कि?
सुतेर पल्लोपट्टि नानीले बुढा आए, गफ गरे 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 कान्छो आयो अनि गफ कान्छो क्या दान भएको गफ गऱ्यो अनि बस्यौँ।
को आयो? ए
म त निद्रिदिएछु।
साथी यहाँ हेर्नु त, भिनाजुले बनाएको ट्याङ्कीमा धारो कत्रो आएको छ। विवाहले अर्को धारो बनाउँदै रहेछ यहाँ।
मेरो धारामा पानी पुगेन नि,
पुगेन। यतापट्टि मेरो धारोलाई अलिक सार्दिन मिल्छ नि त। यतापट्टि चाहिँ मैले बनाएको धारो है, फेरि अघि पानी आएकै थिएन, मैले मिलाएर बनाएको। ओए
के भयो?
खुट्टाभरि पानी फोहोर आयो। फाइनल्ली गाइज होइन, विवशको इन्जिनियरिङले तिनवटा धारो बनायो है आज। भयो भयो, नबिगारौँ धेरै। पानी त कतिको च्यानी बगेको छ माथि, यस्तो छ है पानी। ल जाउँ जाउँ, धमिलो आयो पानी।
ल मेरो यहाँ बाइकबाट धारा बनाउने योजना हो कि?
ओ झर झर धारो
कस्तो सरकारी काम जस्तो हो है।
बसिन्जेल 22 धारा बनाएर हिँड्ने हो। ठोकौँ न ढुङ्गाले ठङ ठङ। त्यो चाहिँ सानो सानो केटाकेटीलाई हो धारो।
ल
खै सल्ली हेरौँ त, के अरे यसलाई ज्यामिर है साथीहरू, ज्यामिर ज्यामिर।
ज्यामी
अब भर्खरै फलेको रहेछ यहाँ।
आँखा चिम्लेला जस्तो भयो मेरो त, आँखा चिम्लेला जस्तो भयो क्या।
हजुर अन्त केही आएन, अँध्यारो आयो। मुखको घाउ सन्चो हुन्छ अलिअलि खायो भने त। मुखमा घाउ आएर बिचोक भएको छ। अनि ठाम भएछ होइन।
त्यो थोरै खाउँ है, थोरै घट्छ यो थोरै यति यति
खोइ कुन हो मलाई? नखाउ दिदी, नखाउ नखाउ नखाउ। भर्खरै काट्छ, फाट्छ पेटभित्र, पेटभित्र फाट्छ काटेर।
थोरै खाउँ, थोरै फाट्दैन, फाटेछ भने अब के भन्नु, फेरि चिया पकाउने भयो फाट्छ कि भन्नु।
काटेछ भने
को लागि
यसमा कहिले हुन्छ, यसमा हुन्छ। यो सानो गिलास भनेर मैले
अनि यसरी गहुँ टिपेको भोटो लगाएको।
खाने हो अब। ए दिदीको आज चिया त ड्याम्मै खानुपर्छ आदि नानु। अर्को दिन होइन, उही चिया हो त्यही।
आधी माना एक माना। कुन चाहिँ हो मेरो? यही हो।
त्यही चिया।
आम्मा, चिया त खाइएको खाइएको छैन।
ए चिया दिँदैन त अनि दिदी अर्को दिन
अर्को नलिने
चिया मासु
चियामा खाजा टारेको।
मासु मासु एकजना मासु र भात खाएर आएको भनेर माथि कुनालेको च्याम्पल।
ए काजीलाई त्यसो झोल चोट्टा मात्रै दिएको, काजीलाई झोल चोट्टो दिएको। समस्या चिया चिया राम्रो छ नि।
20 रुपियाँमा त यो त कहाँ आउँछ त नि?
कालै चिया 20 रुपियाँ पर्छ, मैले त दुध चियाको 20 रुपियाँमा दिएँ त।
40 40 40 40 40 40
40 चिया खान्छ मलाई।
40 रुपियाँको चिया, 40 रुपियाँको है चिया।
40को चिया।
मैले 20 रुपियाँ दिएको अनि भाइ।
ल अब हामी चिया खाएर फेरि लाग्यौँ भिनाजुको यता तलतिर बारीहरू हेर्न। बारी अनि त्यो रुखहरू त्यस्तै त्यस्तै हेर्ने भनेर जाँदैछौँ तलतिर है। बगुल्ला कस्तो फलेछ नि हेर्नु ल।
ल ल्याइदिउँ भरे।
यताबाट हो साँध? ए यो तल उत्तिस घारी पनि हजुरहरूकै हो। यहाँ मुनि अलैँची छ है भिनाजु?
उता छ यहाँ त यो तलसम्म बाँस गाडी पडोसी गाडी बाँस गाडी
ल भिनाजुको घर माथि, तल हामी गाउँबारीतिर छौँ। पुरै गाउँबारी पुरै गाउँबारी पुरै गाउँबारी, त्यो घर देखिहाल्नुभयो। भिनाजुको यो चाहिँ बारी टुर हाम्रो चाहिँ कोही पाक्न लागेको। यो चाहिँ जुङ्गा भएको अर्को खालको गाउँ,
यो चाहिँ खेतमा लाउने हो, यो खेतमा लाउने।
खेतमा लाउने गाउँ यो चाहिँ। ल हेर्नुहोस् अहिले हामी अलैँची बारीतिर छौँ। अलैँची बारीको भिडियो पुरै पाखा पाखा हिँडिएको छ, पुरै रमाइलो भएको छ। यही हो अलैँचीको बोट चाहिँ हेर्नुहोस्, अलैँची घारीतिर। ओह भिनाजु उता, म यता। अच्छा के अरे घोचो सानो काँडो बिजो निक्ल्यो। पानी मलाई पुरै बोटै उखालिदिनु भयो रहेछ, बोटै उख्लिएको रहेछ। पानी अमला भनेको यस्तो हुन्छ हेर्नुहोस्। यो चाहिँ हाम्रो क्यामेराम्यानलाई खासै थाहा छैन। यो चिज म लगिदिन्छु यहाँबाट। पानी अमलाको यस्तो हुन्छ भनेर देख्नुभयो, यही हो पानी अमला। बहिनीको अमला के खान्छ कसरी, पानी अमला भनेको यही हो। दुधीलाई नि कति रोप्नु भएको अहिले? पछि रोप्नु भएको?
यो त्यसो
ल हेर्नुहोस् पानी अमला, पानी अमला चाहिँ अस्ति सफा गर्नुभएको रहेछ अनि उखालिदिनु भयो रहेछ। अहिले मैले भेटेँ। यो चाहिँ औषधि पनि हुन्छ भन्छन्। अब यो औषधि चाहिँ कहाँसम्म सत्य हो, अब यो चाहिँ पुराना मान्छेहरूलाई सोध्नुपर्छ। मैले चाहिँ बोट मात्रै यो टिपेको मात्रै कि। हेर्नुहोस् यो अहिले हामी भइरहेको चाहिँ भिनाजुको अंशमा परेको रहेछ। अनि यो घारी पुरै हेर्नुहोस्, अलैँची घारी। अनि त्यहाँदेखि उता अहिले घरबारी भएको चाहिँ किनेर पछि बनाउनु भएको रहेछ, सट्टापट्टा माथिको भाइलाई बेचेर अनि तल आउनु भएको रहेछ। ए रमाइलो छ रमाइलो। ल हेर्नुहोस् टोङठे निङ्ग्रो यस्तरी फलेको छ है। अलैँचीको बोट, चराचुरुङ्गीको आवाज।
लड्नु होला भिनाजु। ल हेर्नुहोस् यो अलैँची, अनि अलैँचीको फेदमा यसरी फल्छ अलैँची। अलैँची नदेख्नु मान्छेहरूको लागि मात्रै, फेरि यो देख्नुभएको मान्छेको लागि होइन, देख्नुभएकोलाई थाहा हुँदै हुन्छ। यो थाहा नहुने मान्छेले यहाँ हेर्नु होला है, अलैँचीको फुल यसरी फुल्छ। वा माथि हो घर चाहिँ, हामी चाहिँ यहाँ तल आइपुगेको छौँ। यो सबै माथि देखिने जति भिनाजुहरूको एरिया छ, म एरिया घुम्न हिँडेको। अब हिँड्दा हिँड्दै आज चाहिँ मेरो पसिना लोत पसिना आइसक्यो। भिनाजु सँगसँगै हिँडेको छु। बाटो अब देखाउँछु म कस्तो छ। बाटो चाहिँ यस्तै हो, हेर्नुहोस् है, बाटो छैन, कान्ला कान्ला फलाम्दै हिँडिएको छ। अहिले उँभो जाने त बाटो होला नि भिनाजु, उँभो जाने नि बाटो नभए त्यो कान्ला उक्लिन सकिँदैन फेरि। यतातिर मृग नि आउँछन् अरे, मृग चाहिँ यहाँ देख्न पाइएन। मृग आएको बेला पऱ्यो भने म भिडियो खिचेर तपाईँहरूलाई देखाउँछु। यो ल हेर्नुहोस् है, तल तल चाहिँ बाँस रोप्नु भएको रहेछ। यो घारीको नि तल चाहिँ बाँस घारी छ, ऊ तलदेखि सबै बाँस घारी छ। फेरि ऊ यता नि बाँसहरू पनि छ। अब यस्तो जङ्गल
चाँप हो यो,
चाँप हो, ए काठ काट्ने चाँप हो हजुर।
चाँप हो नि यो चाँप यो चाँप हो।
यत्रो जङ्गल रहेछ। अनि भिनाजुलाई काठमाडौँमा त्यो खुम्चिएर बस्नुभन्दा यतै बस्नुपर्छ होला भिनाजु।
अब कता कता
अनि यहाँ त अनि ऊ तलसम्म घारीभित्रसम्म नि बाँस घारीहरू तल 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 अलैँची बारी। यस्तै छ आजको हाम्रो घुमाइ। यो चाहिँ हामी दोलखाको सुरीबाट अझै यता याम्बा भन्ने भन्दा नि तल दगर भन्ने ठाउँमा छौँ। भिनाजुको चाहिँ ठ्याक्क दगर भन्ने ठाउँमा।
यो पनि चाँपै हो।
यो पनि चापै हो भिनाजु, काठ काट्नै मिल्ने रहेछ नि त्यो पनि। यो पनि काठै काट्ने रुख हो, कटुस, सबै कटुस घारी रहेछ यता चाहिँ फेरि। यत्रो यत्रो रुख ल सबै। अब यो कहाँ कहाँ अब घरमुनिको जङ्गलमा यत्रो काठ छ नि।
बाँसघारी
म पारी देखिएको खेत पनि भिनाजुहरूको भनेपछि अनि यहाँ त भिनाजुको एरियातिर एक राउन्ड लाउन त डोजरले बाटो खन्नु पर्ला जस्तो यहाँ, नभए यो हिँडेर सक्दै हुने रहेछ। पसिना आयो। अब माथि कसरी पुग्ने? फलाटो यो चाहिँ। ल यहाँबाट त अब घरै कता कता माथि कहाँ आइयो, अब माथि पुग्ने कसरी हो भिनाजु? शिर कहाँ पुछर कहाँ, अब पुग्ने कसरी? ल हेर्नु यो चाहिँ अलिअलि घाँसले कोरेको है, यस्तो हुन्छ हिँड्दाखेरि चाहिँ घाँसले कोरेको, यो ठोसाले गोचेको। साथी हो भिनाजुले घुमा घुमाइ हुनुहुन्छ। अझै उँधो जाँदैछौँ हामी, उँभो जाने होला भनेको। उँधो बाँस घारी
सबै बाँस तल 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 बाँस है। यो खेतमा पनि हो।
हजुर
बुट्टा चाहिँ नपर्छ, यसो माथि माथि हो।
हजुर, बाँस घारी अब हेरेर साध्य भयो पो।
अलिअलि
40 झाङ बाँस। फाइनल्ली भिनाजुको बारीतिर घुमेर फर्किँदैछौँ। तर यो बारी घुम्न चाहिँ 3 दिन जति यसो टेन्टहरू बोकेर क्याम्प राख्दै हिँड्नुपर्ने चाहिँ एकै दिनमा चाहिँ नसकिँदछ। कताबाट भिनाजु बाटो? यता हो। ल हिँड्नु हजुर, अगाडि हिँड्नु अनि म हिँड्छु। फट्याङ्ग्रो।
हामी चाहिँ अब रातो ढुङ्गामा थके माऱ्यो, पसिनै आयो। रातो ढुङ्गा नि सुत्नै मिल्ने रातो ढुङ्गा रहेछ, आनन्दको। मरेको हो क्या हो? ए होइन पर्छ। ल साथी हेर्नुहोस् त यहाँ के फलेको देख्नुभयो? यसको नाम हो कुटुली कोसा। यसलाई चाहिँ म लाँदैछु, सघाउनु पऱ्यो नि त क्यामेराम्यानलाई। काठमाडौँदेखि भिडियो खिच्न ल्याएको मान्छेलाई अहिले आफै खिच्दैछु, किनभने क्यामेराम्यान यस्तो घारीमा हिँड्ने बानी छैन। कुरो बुझ्नुहोस् आफै। म चाहिँ यसरी यो चाहिँ क्यामेराम्यानको लागि कुटुली कोसा जम्मा गर्दैछु। म हराइगएँ, भिनाजुमा पुगिहाल्नुभयो। भित्र त साध्यै रहन्छ, कहाँ फस्नु त्यहाँ? खै अनि कहाँ सक्नु त्यो त? म त त्यता तलतिर पुग्दै डराइसकेँ घारीमा। यो त लसुनबारी चाहिँ, आमा लसुनबारी यसले हान्दैन नि, नहाने नहान्ने, यति राम्रो रहेछ गोरु। फेरि गाई जस्तो छ गोरु, फेरि गाईको अनुहार पऱ्यो गोरु रहेछ त। नहानै नहान नहान, हान्न हुँदैन, लडेर तल्लो गएर पुग्छु फेरि। यहाँ अर्को भैँसी रहेछ, यो फेरि लसुनबारी। के कुटुली कसो तँलाई होइन मलाई हो, कोसा त खान ल्याएको मैले। आइया गाइस, कुटुली कोसा लिएर आएँ मैले, कुटुली। अब यो कुटुली कोसा खाने हो माथि गएर।
कति लाग्यो। अर्को ल्याइदिउँ,
कस्तै कलकल खाएको भाइले लज्जा।
अर्को एक जग ल्याइदिउँ।
अब मै कलकली
मोटाइयो मोटाइयो भन्ने मान्छे ठिकै त हो नि, यति हिँड्न लाग्यो नि के।
आमा म यहाँ हो र उहाँ कहाँ कहाँ तल अनि
अब आज बेलुका भोक लाग्छ होला दिदी, एक कुकर चाहिँ विवाहलाई मात्र भात है।
भरे नि खेतको डिलमा यहाँ तल
हुन्छ।
14
एक कुकर
विवास त्यो सानो कुकर एक कुरो होला हजुरलाई भात आज।
खान्छु र भोलि फेरि एक फन्को घुम्छु।
त्यत्रो त के खाइसिन्थ्यो फेरि दिदीले साँच्चीको बसाल्छ होला अनि।
मैले अलिक पातलो बनाइदिएको छु। मै
कसलाई भिनाजुलाई दिनु, मलाई
अनि पुऱ्याउनु पऱ्यो नि त यहाँ।
अनि म ल्याउँछु, यसमा दिन्छु भिनालाई।
भयो, मैले पानी खाएँ।
भिनाजुले त गर्मी भएपछि त्यता लुगा खोलेर भन्दैछ।
ए नाङ्मै बस्ने हो, खलखल पसिना आयो अनि
नाइटो देखिरहेको
गर्मी भयो भिनाजु,
मै खाने भिना त अलिक पातलो बनाएको छु म, पानी दुई गिलास तातेको छु।
गाली गर्सिन्छ होला पातलो भयो भने त।
पातलो हो, अमिलो अमिलो छ अरे।
एउटा चिज ल्याइदिएछु, खाने हो?
के अरे
जङ्गलबाट एउटा चिज ल्याइदिएछु।
के होला त?
जङ्गल घुमेर त्यसै मैले के ल्याउँथेँ, खालि केही न केही ल्याउँछु।
चक्लेट चक्लेट
चक्लेट, जङ्गलको चक्लेट त खान्न म।
यी
यो पानी अमला,
ए पानी आमालाई, पानी आमालाई चाहिँ मिठै हुन्छ।
त्यो त घारी छ नि हाम्रो, त्यो तर त्यो घारी
उयो उलैभरि छ त कानलैभरि।
यो त अहिलेसम्म मैले खाएको छैन, पहिलोचोटि टेस्ट गर्दैछु।
यो औषधि हेरे त खानु अरे हो।
तर दिवस खायो भने खान्छ।
कस्तो हुन्छ स्वाद?
भिनाजु अब एकछिन त्यस्तै
उ त्यो पानी ऊ बाहिर पानी
भन्छ कहीँ लाइसेन्स मङ्नी हिँड्न सुनेको।
खुसी
मलाई
हजुर बिस्कुट छ, अब खासै केही ल्याइएन। यो मोजा छ एक जोड, त्यति हो हामीले ल्याएको।
के ल्याउनु पर्छ?
जाडोमा लाउनलाई एक जोड मोजा ल्याइदियो।
हजुर
अब बनाउने खान लाग्यो
अनि कसरी पो दिनुहुन्छ तपाईँ?
होइन, खासै केही ल्याउनु पाइएन, बाइकमा अलि अप्ठ्यारो नि हो नि।
बाइकमा
ल्याउनु
अनि यसो अब रित्तै घुम्न भएन गाउँमा।
त्यस्तै घुम्नुपर्छ।
रित्तै आउनुपर्छ गाउँमा।
के खाँदै हुनुहुन्छ पानी?
पानी अमला खाएको
मुख बटारो अरे अनि चक्लेट
पानी आउनु त खल्लो हुन्छ नि।
मुखै पुरै बटार्दो रहेछ है।
चक्लेट खाएको बुढो भयो।
म चाहिँ पुरै घुमेर आएँ जङ्गलमा, काउसिन लाग्यो अलिअलि। अब फेरि भिनाजुलाई चाहिँ भिडियो पनि अब काठमाडौँ बसी बसी हेर्न मिल्ने सुविधा नि त दिउँ नि त हामी आएको बेला भनेर दिनभरि हुन्छ नि।
भोक लागेर बिहानको भात हो,
म फेरि भात खान थालेँ। बासी भात होइन, बिहानको बासी हुँदैन नि।
बिहानको भात चिउरा खानुभन्दा त होइन।
चिउरा भन्दा त म त भातै खाने हो, लोकल चामली ट्याक्क। मैले त दिनमा तिनचोटि भात खाने भयो नि त अहिले त। अब बेलुका चाहिँ म भात खान्न नि त।
अब त्यसो त कहाँ हुन्थ्यो है दिदी, बेलुका नखाएर त।
हुँदैन, बेलुका भात खान्न।
त्यसो भए नखाइछु अहिले, त्यस्तो अलभेडो कुरो गर्नुहुन्न नि त नि।
होइन थोरै खानु
थोरै खाने नि बेलुका, थोरै खाने।
तातो दिदी, तातो।
त्यसै राखौँ है।
दिदी नि खाइछु न अलिकति भात।
अमिन म त नानी
अनि के मासु पाएपछि के भात नखान्थ्यो दिउँसो 5 टाइम नै खाइसिन्छ। होइन सबै बिरुवा मात्र हालिदिनु, दिदी खाइसिन अलिकति।
खै त ल्याएन।
बिपा नखाने भनेपछि
ए
म त खाँदिनँ।
लु कंसुली पकाए मासु नि
सुवा भयो आजबाट।
यो डल्लो हाल्नुपर्छ क्या है भाइ, यसो हो यहाँ बस्यो अनि हाल्न लोभ लागेको
स्वाद। होइन होइन, भयो, नहालौँ, नहाल्नु दिदी। मासु भात टक्कै आइगयो नि, भइगयो नि, भयो दिदी।
कालो कुकर पनि देख्यो है के अरे
कालो अनि मासु भात त अनि पाएपछि दिन बिहिबारे दिनको 3 टाइम होइन 5 टाइम खाइसिन्छ भात।
दुईटा हालेछ एउटा हालेका कि माथि
कहाँ बस बस बस,
गाडी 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 बस त्यहाँ आउँदो रहेछ। अब हामी फेरि केराउ केलाउन थालेको होइन। अघि बकुल्ला केलाएको खिच्नै बिर्सिहालेको फेरि, कस्तो राम्रो बकुल्ला केलाएको थियो है।
कस्तो राम्रो थियो।
अब टिकटक बनाउन थालेँ, बसेको बिर्सेछु।
टिकटक बनाउनु थालियो।
टिकटकमा हेर्नु न कस्तो केलाएको छु भनेर बकुल्ला टिकटकमा भिडियो छ। अब यो केराउ पनि केलाएर राखौँ, काम केही छैन, खाने मात्रै काम भइरहेको छ अहिले मेरो। अब काम पनि गर्नु पऱ्यो नि त, खाने र डुल्ने गाउँ पुरै फनक्क डुल्ने।
खाने र डुल्ने सबै फेरि सबै अर्ग्यानिक हो है, केराउहरू सबै घरै फलेको है सबै।
ए यहाँ त अनि अर्ग्यानिक भन्दा अरू के पाइन्छ र यहाँ त, अरू त खोजेर पनि पाइँदैन नि।
हो
मेरो जाँदैन। दिदी त चुरेसीले काट्दै हुनुहुन्छ त।
सुरेसीले काट्छु। चारजना हौ के अरे अरूले गर्ने, म एकजनाले भ्याउँछु भाइ।
साँच्ची कि ख्याल ख्यालै हो यो कुरो?
ए साँच्ची यहाँ
साँच्चै साँच्चै
हजुर
कामले नभए नि मुखले भ्याइरहेको छु त, यहाँ हेर्नु न साँच्चै हो नि।
साँच्चै हो त? चारजनाले गर्ने काम दिदी एक्लैले गर्नुहुन्छ त?
ए म त एक्लै गर्छु, यहाँ हेर्छु नि एकदम छिटो यी जाबी यहाँ हेर्नु त, यहाँ हेर्नु त, यति छिटो हुन्छ त।
ए यो भिडियो खिच्न लागेको छिटो गर्नुभयो, नत्र छिटो भएको थिएन, त्यस्तै लाग्यो मलाई।
ए होइन नि कहाँ त्यसरी हुन्छ,
कि के हो कुरो? नभए सकिसक्थ्यो गाउँ। अनि
होइन म हेर्नु त कति सकिसक्यो यहाँ हेर्नु त रात
रात त त्यही होइन त, त्यति त मेरो नि झन् घोप्ट्या यो घोप्ट्याउनु त्यति हुँदैन।
कति
उ त्यो एक
होइन होइन, त्यो भर्खर थालेको हो। अनि
म भर्खरै थालेँ हो।
खै के हो अब यो कुरो चाहिँ अब बिस्तारै छिनोफानो गरौँला। अहिले चाहिँ म कन्फ्युज भएँ, हो कि होइन? ल हेर्नु, यो चाहिँ मैले केला बकुला अघि खिच्नै बिर्सेछु क्या। हेर्नु न, यस्तो यस्तो चिज पनि मैले खिच्न बिर्सेपछि मैले के भिडियो खिचौँला क्या? हेत्तेरी, यो भिडियो खिचेर म गरिखान्न भन्ने कुरो मलाई कन्फर्म भइसक्यो क्या। अब यसको सिङ चाहिँ खतरा रहेछ क्या यो गोरुको।
भैँसी हेर्छ न, भैँसीले हेरेर समुद्र पारी जाउँ।
ल हामी चाहिँ साँझ पख यता गाउँ घुम्दैछौँ फेरि तल्लो बाटोतिर।
एक्लै फेरि हामी साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी, गाइड न साइड, एक्लै रङ्गी चङ्गी, कोही गाइड छैन।
साथी न सङ्गी एक्लै रङ्गी चङ्गी, गाइड पनि छैन, कोही पनि छैन। दिदी भिनाजु घर ऊ परतिर कता हो।
अब कता बाटो बिर्सिन्छ।
अब हामी हरायौँ।
अब दिदीको घर गाउँ त चिन्ने घर चिन्ने सकिन, ओल्लो हो कि पल्लो भन्नुपर्छ।
अब सकिन, ओल्लो हो कि पल्लो, बादल लागेर झपक्कै छ माथिबाट।
पानी पर्छ, जाम छिटो घर जाम।
जाउँ जाउँ जाउँ, पानी पऱ्यो भने त अहिले भसक्कै हुन्छ नि फेरि। यहाँ एउटा यत्रो भैँसी बाँधेको छ यहाँ। हेर्नु, यो सिङले तल पुच्छर चुन लागेको भैँसी।
यो साग के साग हो सोधौँ साथीहरूलाई साग।
यो खान मिल्ने साग हो कि खान नमिल्ने साग हो साथी हो? हेर्नुहोस् त यहाँ ठ्याक्क यत्रो झाङ भेट्यो, के भेट्यो भेट्यो।
त्यहाँनिर छ अर्को जाम।
यहीँ छ यी सागै हो, खाएको हो कि नखाएको हो कि के हो कि।
उता कति हुन्छ होला त? 1 2 3 4। यो त अलिक बाक्लो बाक्लो अलिक बस्ती अलिक बाक्लो छ होइन, स्याल पनि आउनु होला है।
ए स्यालले लान्छ अरे। आजको भात चाहिँ हामी कसुडीमा खाने विचार गऱ्यौँ। फरक स्वाद, फरक फरक सबै चिज चाखेर जाने हो।
कुन ठिक हुँदो रहेछ? अलि तास्दैछु आज म।
भोलि हामी पनि खाने भयो नि फापरको साग,
बिहान फापरको साग खाने कुरो भयो।
बिहान
हजुर,
फापरको साग खिर पाइए खिर
नपाइए साग र भात।
अनि केराको दानाको झोल।
साग
होइन पर्सि।
भन्छन् कि भने
आज चाहिँ हामी चाहिँ कसौडीमा पकाएको भुजा,
बकुल्ला तरकारी, मैले केलाको बकुल्ला।
बकुल्लाको तरकारी फेरि अर्ग्यानिक।
अर्ग्यानिक खाने मान्छे म हो फेरि,
नानी यति खाइन्छ नि।
अर्ग्यानिक खाने चाहिँ म हो।
हो सही हो। यता भिनाजु चाहिँ खाँदै होसिन्छ।
म त खान थालेँ।
कस्तो भयो?